त्यसै रहिरहेँ, त्यो साथी सङ्गीहरूसँग खेलेर भुलेर बसिरहेको थिएँ। एक दिन उसलाई स्नान गर्नु जानुपर्ने भएछ। त्यसलाई अनि सङ्गीहरूसँग भनेको, हे सङ्गिनी हो, भोलि त मेरो 4 दिन हुन्छ, 4 दिनको दिन स्नान नगरी हुँदैन, सबै तम तयार गरेर मलाई साथी जानुपर्छ है भनिकन नारायण हे दैव गर्छिन् सल्लाह।
सँगै जाम।
यसो हेरी सल्लाह गरिकन जाँड भोलिपल्ट बिहानै भएपछि सबैजना साथी सङ्गीहरू सहित लिएर
खैजडीको चाँडो हाम्रो छिन्ने उहाँहरू पनि मलाई त यो
हजुरले ठोक्न खोजेको कि जस्तो लाग्यो। यहाँ मैले यसो हेर्नु तपाईँको यस्तो जस्तो लाग्यो, यस्तो यस्तो जस्तो लाग्यो।
र उनीहरू त्यसरी जाँदा बस्दा बस्दै बस्दा बस्दै बस्दा बस्दै बस्दा बस्दै र जानुपर्छ भनेर सबै साथी सङ्गीहरू लिएर गएर नारायण हे दैव गइन् सरास। त्यसै गरेर सरासरी जाँदा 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 नारायण हे दैव दाखिल हुनु। जमुनाको किनारमा दाखिल भएपछि दाखिल भएर सबैजना बसेर स्नान गरे। नारायण हे दैव हाले झम्के फाल। नारायण हाले झम्के फाल भनेपछि झम्के फाल हालेर स्नान गर्दै थिए। फेरि उतातिर पनि के भन्नु गयो भनेर भने उदलाखे ऋषि पनि गएर गङ्गामा स्नान गर्न गएको थियो। त्यो बेलामा स्नान गर्नु जाँदाखेरि अचानक उसको वीर्य पतन भएछ। वीर्य पतन भयो भनेर उसले अब यो वीर्य पतन भयो, त्यसै त के फाल्नु, भुइँमा त्यसै फाल्नु भएन, केही त यसको उपद्रव होला भोलि भनेर यसो यताउति हिँड्दा हेर्दाखेरि त मजाले इन्द्रा कमलको फुल फुलेर बसिरहेको थपक्क टिपेर त्यो इन्द्रा कमलको फुलमा थपक्क हालेर नारायण बगाइदिनु भयो। गङ्गाजीको किनारमा गएर सलक्क त्यो वीर्य फुलको पाँजोमा हालेर सलक्क बगाइदिनु भएछ। त्यो फुल बग्दै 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 जाँदाखेरि त्यहाँ प्रभा मैयाले स्नान गरेर छेउमा बसेका बेलामा सलल त्यो त्यो इन्द्रकमलको फुल बोकेर आएको देखेपछि त ओ सङ्गिनी हो, त्यो फुल त मलाई चाहिन्छ, जा गएर टिपेर त्यो लिएर आइज भनेको नारायण यिनै वचन भन्न थाले त्यो बेला। त्यो बेलामा यस्तो वचन गरिसकेपछि उसको सङ्गी कुन चाहिँ एउटा तर्फबाट उठेर गएर हरर त्यो खोलाको माझमा गएर त्यो कमलको फुल टपक्क टिपेर लिएर आएर लिनुहोस् भनेर नारायण सुम्पिदिनु भयो। कमलको फुल नगर्नु भुल कमलको फुल हेर नगर्नु है फुल भनेर सुम्पी जब दिएको थियो, त्यो फुल आएर हातमा लिनु बित्तिकै आहा कस्तो राम्रो भनेर नारायण हे दैव लागे सुन्न। हिँड्दा हिँड्दै देख्दा देख्दै नारायण हेर्दा हेर्दै देख्दा देख्दै उसले सुन्न थालियो। कमलको फुल नगर्नु भुल भन्दा गर्नु भुल गरेर उसले सुन्न थाली। त्यो टिरिरहेको फुल सुँघेपछि त हेर्नुहोस् त कस्तो अचम्म, त्यो सुँघेको भरमा बिचरालाई गर्व बसेछ। फर्केर नारायण त्यो फुललाई लिएर फटक्क फर्केर घरमा आइकन एकदम जेत्तले राखेर दिने कुरा गर्न थालेछन्। ओहो रहँदा बस्दा नारायण हे हरि केही दिन केही बारमा प्रभातीलाई
यस्तो कि आज गाउँदा भोलि गाउँदा पर्सि गाउँदा ठ्याक्कै बानी बस्छ, तर आज पग्ल्यो भने लटपट्टिन्छ।
सुन्नु न कहिले गाउनु, अघि पनि घाँस काट्नु जान गाह्रो भयो, गएर उफ्रेर पनि भएन। र केही बारमा थाहा पाइसकेपछि 2 महिना भयो, 3 महिना भयो।
तिमीहरू चाहिँ हात च्याप च्याप छ है, ज्ञानी भएर बस्न नचलिकन।
हे प्रभु 3 महिना 4 महिना हुँदा पनि गएको सोला पो हुँदैन, के भयो होला भनेर एकदम घबराएर भित्र बसिरहेको थियो।
हजुर
6 महिना भइसक्यो, साथीसँगले सबै थाहा पाए। ओहो यसरी बस्यो भने त हामीले त राजाले मार्छ हामीलाई भनिकन राजा कहाँ गएर नारायण दिए के दिए हौ के भन्छ के
बिन्ती गराए,
बिन्ती चढाए घरि घरि घरिघरि यस्तै गरेर बिन्ती चढाएर हे महाराज अब हामी त अलि कस्तो कस्तो भएको छ, हामीले ड्युटी पनि छोडेको छैन, तर के गर्नु, मैयाको त गर्भवती जस्तो छ। के बेला हजुरहरू गएर यसो मैया महारानी गएर विचार गरिदिनु भए हुन्थ्यो होला कि भनिकन नारायण यिनै वचन महाराजको हजुरमा यस्तो वचन सुनेपछि ए हो कि क्या हो त? ए महारानी
हजुर
के हो यो?
यस्तो यस्तो भयो अरे,
यस्तो यस्तो कुरा सुन्छ, जा तिमी गएर महारानी गएर यसो बुझेर आऊ, विचार गर भनेर।
विचार गरेर आऊ।
नारायण दैव हुकुम दिनु
न। कति घन्टा गर्छ? आधा घन्टा। आधा घन्टा भइसक्यो हो। छोरा देख्ने हो नि त। सबैजना देखाउनु न।
नारायण महारानीले
कसरी देखाउनु? उता उता पनि गएर देखाउनु न। यति बेला देखाइहाल्छ नि यतिकै।
त्यो बेला हुकुम दिइसकेपछि महारानीले हस्ता भनेर गएर छोरीको महलमा गइन्। छोरीको महलमा गएर यसो हेर्दाखेरि त छोरी त त्यत्रो मुख लगाएर भित्र पुचुरुक्क बसिरहेको छ। के भयो यसलाई? ए नानी के भयो तिमीलाई भनिकन नारायण लागेन सोध्न।
हजुर
नढाँटिकन भन भनेर सोद्धा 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 केर्दा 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 बोल्दै बोलेको थिएन। हे मम्मी, म त स्नान गर्नु गएको थिएँ, जाँदाखेरि एउटा फुल थियो, त्यो फुल चाहिँ मैले सुँघेको हो। कुनै केटा मानिससँग म लसपस भएको छैन है, साथी लिएर गएको छ, नपत्याए सोध भनेको।
होइन है, साथी लिएर गएको थिएँ।
नारायण लागिन् भनिन्न। हेर न हेर त्यति नै नारायण।
जान जा मम्मीसँग जा।
त्यतिखेर त्यसरी नढाँटिकन नढाँटेर भन त नानी हो, मलाई त साह्रै दुःख लाग्यो तिमीहरूको कुरा सुन्दा।
दुई चार वर्ष आइहाल्छ नि।
भन्दाखेरि त मैले यसरी फुल चाहिँ सुँघेको हो, कोहीसँग मैले ढाँटेको कोहीसँग लसपस भएको छैन भनेर यस्तो कुरा गफ गर्दै छिन् गर्दै छिन्।
मैले त्यही भएको छु। होइन
यसो हेर्दाखेरि त अब 6 महिना भएपछि त सबै थाहा पाउने भइगयो। त्यस्तो भइसकेको छ। ओहो ल नारायण हे हरि फर्किन फरक लर लर आफ्नै घरमा फर्केर आइसकेपछि फर्केर आएर घरमा आएर महाराजालाई नारायण गर्छिन्
हामी अलि अगाडि सर्नु, अलि पछाडि जानुहोस्, हामी अगाडि गर्छौँ।
बिन्ती जब गरिरहेको थियो, त्यो बिन्ती सुनेपछि महाराजले ओहो यो अलक्षिणीलाई त केटा मान्छेको मुखै हेर्दिनँ भन्ने मान्छेले आज कसरी यस्तो गर्व बस्यो, यो चाहिँ अनर्थ भयो।
विनोदजी र हरिजीलाई चाहिँ ठिक ठिक हुन्छ कि उस्तै उतै बेला चम्किन्छ नि।
यसले यो ठन्टी भएछ, यसले यहाँ राख्नु हुँदैन, यहाँ घरबाट निकाल्नुपर्छ भनेर नारायण दिए हुकुम।
तैँले सुइलाइस्, तैँले सुइलाइस्।
अलिअलि
कतैबाट के लागेछ र यस्तो हुकुम दिनुभयो राजा महाराजले, ए अब यो ठन्डीलाई यहाँ राख्नु हुँदैन, निकाल्नु पर्छ भनेर दुई चारजना पुलिसहरूलाई लिएर लगेर उहाँ जङ्गलमा मिल्काएर ल्याऊ, आऊ बाघले खान्छ, स्यालले खान्छ, यो दिन्छ, यसको माया गर्नु हुँदैन, हाम्रो इज्जत फाल्ने यसलाई भनिकन यस्तो वचन जब भनेपछि पुलिसहरू सबै गएर त्यहाँबाट उनलाई हालेर लिए निकालेर ल्याएर रथ हालेर नारायण।
लगै जङ्गलमा।